किशोरीको आमालाई चाहिँ होइन विराटनगरसम्म मात्रै हो त्यो काम, इन्डिया जाने भन्ने कुरा चाहिँ भनिएको छैन र तर इन्डिया लाने उद्देश्यले यी सबै कामहरू भएको छ।
किशोरीलाई तीनजनाको मिलेमतोमा कतै बेच्न लगियो या त बलि दिन लगियो भनेर घटना बाहिर सार्वजनिक भएको छ। किशोरीले के के जानकारी दिएकी छिन् तपाईँलाई चाहिँ? कहाँ गयो, के भयो, त्यो समग्र जानकारी त उनले दिइन् होला नि त, यहाँबाट कहाँ लगियो, के के गरियो भनेर।
अहिलेसम्म उहाँहरू नै मन्दिरमा बस्ने यस्तै कामहरू भनेर लगिएको छ। त अरू तर परिवारलाई चाहिँ इन्डिया भन्ने कुरा चाहिँ खुलाएको।
त्यहाँबाट उनी भागिन् र उनलाई पछ्याइयो, फेरि उनी संस्थाको हातमा परिन्, त्यसपछि उनको उद्धार भयो भन्ने कुराहरू छ। सुमित कुमार मण्डल, प्रदीप कुमार मण्डल र मनिका स्वीकार्छन् कि स्वीकार्दैनन् यो कुराहरू चाहिँ?
उनीहरूले स्वीकारेको अवस्था छ, स्वीकारेको अवस्था छ।
हामीले बेच्न लग्न लाग्यो भनेर स्वीकारेको अवस्था हो।
उनीहरूले अब बेच्न नै भनेको छैन।
स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो कि सुनसरी जिल्लाको रामधुनी 4 झुम्काकी एक किशोरी 17 वर्षीय किशोरीलाई तीनजनाको मिलेमतोमा कतै बेच्न लगियो या त बलि दिन लगियो भनेर घटना बाहिर सार्वजनिक भएको छ हैन? त्यो घटनालाई चाहिँ सरस्वती विश्लेषण गरिदिनुहोस् न, कसरी सुरुवात भएको थियो र कहाँ पुगेर त्यो टुङ्गियो र कहाँसम्म अहिले पुगिरहेछ, त्यो अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो मिति यही महिना असोज महिना 4 गतेको कुरा हो र प्रारम्भिक रूपमा अहिले देखिएको चाहिँ त्यो 17 वर्षीय किशोरीलाई पूजा मण्डपमा बस्ने इन्डियामा छ त्यो, जहाँ चाहिँ पैसा कमाइ राम्रै हुन्छ, यो आर्थिक प्रलोभन रहेको छ र यसमा चाहिँ 3 जना मान्छेहरूको संलग्न अहिले पाएको छ। उहाँहरूलाई हामीले नियन्त्रणमा लिएर अनुसन्धान कारवाही पनि सुरु गरिसकेका छौँ।
को को हुन् ती व्यक्तिहरू, को को हुन्?
यसमा यो लेटाङ 3 नम्बर घर हुने मनिका ढकाल जो 28 वर्षको हुनुहुन्छ र अर्को सुनसरी अर्को सप्तरीका बिसनपुर बस्ने सुमित कुमार मण्डल र सप्तरी तिलौरी बस्ने प्रदीप कुमार मण्डल, प्रदीप कुमार चाहिँ विराटनगर डेरा गरेर बस्दै आएको हो। यी 3 जना मिलेर आर्थिक प्रलोभन दिएको पाइन्छ र हामीले यही विराटनगर 17 वार्ड नम्बर 17 इस्लामपुर स्थित जुन चाहिँ इन्डिया पनि प्रवेश गर्छन्, केही आउने जाने बाटो पनि छ त्यहाँ, त्यो ठाउँबाट चाहिँ यी तिनैजनालाई नियन्त्रणमा 4 गते बेलुका 4 बजे 6 बजीतिर नियन्त्रणमा लिएका छौँ र अहिले सम्मको अनुसन्धानमा यो आर्थिक प्रलोभन दिएर लगेको भन्ने देखिन्छ।
हजुर हजुर। ती किशोरी र ती किशोरीको परिवारलाई चाहिँ मनिका भन्ने केटीले फकाइन् होइन?
हो, यही आर्थिक प्रलोभन दिएरै लगेको छ।
के के कुराहरू गरियो, परिवार पीडितले चाहिँ के के बयान दिएको छ सर?
र अर्को कुरा यहाँसम्म अहिले मनिकाले चाहिँ उसको जुन किशोरीको आमालाई चाहिँ होइन विराटनगरसम्म मात्रै हो त्यो काम, इन्डिया जाने भन्ने कुरा चाहिँ भनिएको छैन र तर इन्डिया लाने उद्देश्यले यी सबै कामहरू भएको छ। यो यसरी झुक्याएर ढाँटेर अहिले हेर्दाखेरि सरसर्ती हेर्दा मानव बेचबिखन गर्ने, ओसार पसार गर्ने उद्देश्य राखेको नै पाइन्छ र त्यसैले हामीले चाहिँ मानव बेचबिखन ओसार पसार ऐन 2064 अन्तर्गत अहिले अनुसन्धान कारवाही चाहिँ बढाइरहेको छौँ।
मनिका ढकालले चाहिँ ती 17 वर्षीय किशोरी जो पीडित भनिएकी छन् अहिले, उनी र उनको परिवारलाई चाहिँ के के कुराहरू भनेर चाहिँ फ्याक्ट यो यो कुराहरू भनेर चाहिँ फकाइन् भन्ने हुन्छ नि, के के कुराहरू भनिन् र कहाँ लान्छु भनिन्, त्यो कुराहरू चाहिँ अलिकति हामीलाई भनिदिनुहोस् न।
जुन कुरा अहिले देखिएको छ किशोरी बिचमा भएको कुरा र परिवारसँग भएको कुरा चाहिँ फरक छ, मनिका ढकालले गरेको कुरा।
परिवारसँग के कुरा गरिन् उनले,
र परिवारमा चाहिँ विराटनगरसम्म मात्रै हो जाने, काम पाउने कुरा पनि विराटनगरसम्म मात्रै हो, इन्डियाको कुरा आएको छैन।
के कामका लागि चाहिँ उनले त्यहाँ भनिन्?
यो चाहिँ व्यावसायिक काम नै भन्ने छ, व्यापार व्यवसायमा काम गर्ने सामान्य काम हो। आर्थिक समस्या भएको परिवारलाई यो प्रलोभन पर्छ, केही चिनजानकै मान्छे भएको हुनाले मनिकाले चाहिँ यो उसलाई कन्भिन्स गराएको अवस्था चाहिँ छ।
जस्तो मैले जानकारी पाएको बाहिरी स्रोत अनुसार ती मनिका ढकालले चाहिँ पीडित युवती र उनको परिवारलाई एउटा पूजाको लागि जानुपर्ने, कन्या युवती चाहिएको छ, त्यहाँ गइसकेपछि चाहिँ 5000 दिन्छौँ भनेर त्यो पैसाको डिल पनि गरेको, 5000 दिन्छु भनेर, र युवतीको आमाले चाहिँ केही आनेकाने गरिसकेपछि फेरि ललाइ फकाइ गरेर त्यहाँबाट युवतीलाई लगेर गएको, पूजामा बस्दिनु पर्ने, कन्या त्यहाँनिर उपस्थित भइदिनु पर्ने कुराहरू गरेकी थिइन् मनिकाले भनेर हामीले सुनेका छौँ। यो कुरा कतिको सत्य हो सर?
यो कुरा चाहिँ विराटनगरसम्म मात्रै, इन्डिया जाने भन्ने कुरा चाहिँ छैन परिवारसँग।
मनिकालाई चाहिँ विराटनगर लगेर पूजामा राख्ने भन्ने कुरा गरियो मनिकाले चाहिँ
अब हो, इन्डियामा होइन, विराटनगरभित्रै, नेपालभित्रै हो यो काम, टाढा होइन भन्ने कुरा छ। तर इन्डिया
घरमा चाहिँ पूजाकै लागि भनेर लग्ने भनियो।
हो, पूजा प्रयोजन, पूजामा बस्ने, मन्दिरमा बस्ने यस्तै कामहरू भनेर लगिएको छ। त अरू तर परिवारलाई चाहिँ इन्डिया भन्ने कुरा चाहिँ खुलाएको छैन।
के भन्छन् अहिले मनिका?
अब अहिले उनले यतिसम्म भन्छ, हामीले इन्डियासम्म लाने फार्बिसगञ्जसम्म मान्छे उताबाट आउने कुरा थियो, त्यो चाहिँ सफल नभएर हामी फर्केर आयौँ, भोलिपल्ट बोलाएको हुनाले हामी फर्केर आयौँ भन्ने कुरा चाहिँ अहिलेसम्म खुलेको छ। र हामीले पनि अब काउन्टर पार्टहरूसँग समन्वय गरेर इन्डियामा पनि संलग्न व्यक्तिहरूलाई खोजी गर्ने, पहिचान गर्ने कामहरू भइरहेको छ अहिले।
जस्तो तपाईँहरूले त मानव बेचबिखनको कसुरमा मुद्दा चलाइरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ, तर के भन्छन् सुमित कुमार मण्डल, प्रदीप कुमार मण्डल र मनिका स्वीकार्छन् कि स्वीकार्दैनन् यो कुराहरू चाहिँ?
उनीहरूले स्वीकारेको अवस्था छ, स्वीकारेको अवस्था छ।
हामीले बेच्न लग्न लाग्यो भनेर स्वीकारेको अवस्था हो।
उनीहरूले अब बेच्न नै भनेको छैन, त कामकै लागि भनिरहेछ अहिलेसम्म। तर जुन चाहिँ नि परिवारले उनीहरूसँग गरेको कुरा, युवतीसँग गरेको कुराहरू अलिक केही फरक छन्। त्यसमा चाहिँ त्यसरी चाहिँ किशोरीहरूलाई कुनै पनि उद्देश्यले लान पाइँदैन, जुन चाहिँ मानव बेचबिखन ओसार पसार अन्तर्गत चाहिँ नि कानुन आकर्षित हुन्छ।
परिवारले त किटानी जाहेर नै दिइसक्नु भएको छ।
पीडित किशोरीको आमाबाट हामीले जाहेरी लिएर अनुसन्धान कारबाही अगाडि बढाएको छौँ।
जस्तो प्रदीप कुमार र जो सुमित कुमार छन् उनीहरूको त्यो ब्याकग्राउन्ड हेर्दा पहिलेको कुराहरू पनि केही खोजतलास भइरहेको होला तपाईँहरूको होइन? केही कुराहरू खुलेको छ पहिले पनि यस्ता कार्यहरूमा संलग्न भएको, या त अब केही कारणले प्रहरी चौकी धाउनु परेको, उनीहरू प्रहरीमा कार्यालयमा बस्नु परेको, हिरासतमा बस्नु परेको, त्यस्तो केही ब्याकग्राउन्ड उनीहरूको
हामीले यो विषयमा पनि हेर्छौँ, अनुसन्धान क्रममा आउँछ नै, र अहिलेसम्म त्यस्तो पाइएको छैन अहिलेसम्म।
केही पनि खुलेको छैन। जस्तो भाइ यस्तो घटनाहरू चेलीबेटी बेचबिखन अधिकांश अझ तराई क्षेत्रमा हुने गर्छ, हाम्रो यो भेगमा हुने गर्छ होइन, पहाडी भेगमा भन्दा पनि, किनभने इन्डियाको बोर्डर नजिकै पर्छ, यहाँबाट इन्डिया जान त्यति अप्ठ्यारो हुँदैन, सहज तरिकाले नै इन्डिया पस्न सकिन्छ, सोही कारण पनि हुनसक्छ होइन। यसको नियन्त्रणका लागि चाहिँ, न्यूनीकरण गर्नका लागि चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ, के गर्न सक्छौँ सर? एउटा प्रहरी भएको नाताले र जिल्ला प्रहरी कार्यालय मोरङ विराटनगरको प्रवक्ता भएको नाताले कसरी सल्लाह दिनुहुन्छ, आम नागरिकलाई कसरी विश्वास दिलाउनुहुन्छ?
होइन, कसैले प्रलोभन दिएको हो कि होइन, फसाउन लागेको कुराहरूमा पनि ख्याल गर्नुपर्ने हुन्छ। हुन त मान्छेका आवश्यकताहरू विविध हुन्छन्, विभिन्न समस्याहरू हुन सक्छन्। जे भए तापनि हामीले आधिकारिक कुराहरूलाई मात्रै पत्याउने कुरा गर्नुपर्छ। र यदि कसैले त्यस्तो किसिमको प्रलोभनहरू दिन्छन् भने प्रशासनलाई पनि खबर गर्नुपर्छ, यो चाहिँ कुरा के हो, होइन, कुनै जोखिममा पर्ने सम्भावना छ कि छैन, त्यो कुराहरूलाई हेर्नुपर्छ, त्यसपछि मात्रै अगाडि बढ्नुपर्छ। कुनै पनि काम गर्दाखेरि अथवा कुनै सहयोग लिँदाखेरि भयो अथवा कहीँ जाँदाखेरि कसैले फकाउँछ, ललाइ फकाइ गर्छ, विभिन्न किसिमका हुन सक्छन्। यसमा चाहिँ पहिलो कुरा प्रशासनलाई पनि खबर गर्नुपर्छ।
आउने गर्छ हाम्रो कार्यालयमा यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर मान्छेहरू कतिको आत्मविश्वास छन् र यो कार्यालयमा आएर हामीले न्याय पाउँछु भनेर कतिको आउने गर्छन्?
प्रहरीसँग विश्वास आम नागरिकको छँदैछ। दैनिक रूपमा हरेक साना साना समस्याहरू पनि आइरहेको हुन्छ हामीसँग, जुन चाहिँ प्रहरीले प्रत्यक्ष रूपमा हेर्ने भन्दा पनि सहजीकरण गर्ने कुराहरूमा थुप्रै आउँछन्। प्रत्यक्ष हेर्ने कुरा, फौजदारी मुद्दाका कुराहरू, शान्ति सुरक्षाको त छँदैछन्। आम नागरिकको प्रहरीप्रतिको भरोसा, विश्वास र आवश्यकता छ र उहाँहरू हरेक प्रहरी चौकीमा नागरिकहरू आइरहनु भएको छ आफ्ना समस्यालाई लिएर।
जस्तो कि यही केसलाई लिएर हेरौँ, जो पीडित किशोरी हुन् 17 वर्षीय, ती किशोरीको बयान के छ? किशोरीले के के जानकारी दिएकी छिन् तपाईँलाई चाहिँ?
कहाँ गयो, के भयो, त्यो समग्र जानकारी त उनले दिइन् होला नि त, यहाँबाट कहाँ लगियो, के के गरियो भनेर।
अहिलेसम्म उहाँहरू यहाँ विराटनगरमा आएपछि एक दिन यहाँ बसेको, त्यसपछि फारबिसगञ्जसम्म पुगेर फर्केको भन्ने कुरा छ।
त्यो बिचको अवधिमा चाहिँ कसरी लगियो अरे ती किशोरीलाई? अब घरबाट त विराटनगरसम्म मात्रै भनियो नि त, तर यहाँबाट विराटनगरबाट नाका नै कटाइयो, भारत नै पसाइयो। त्यो युवतीलाई थाहा भएन भारत पस्ने बेलासम्म, त्यो कुराहरू कसरी बुझ्नु भएको छ यहाँले?
यो विषय चाहिँ अब अनुसन्धान नै भइरहेछ डिटेलली होइन, कहाँ कसरी बसे, बाँकी गतिविधि के के भयो भन्ने कुराहरू चाहिँ अनुसन्धान हामीले गरिरहेका छौँ।
किशोरीले त बयान दिए कि होला नि त, यो मलाई यो यो गरियो, यहाँबाट यसरी लगियो, या त मलाई बेहोस बनाएर नाका काट्ने बेलामा त एउटा विराटनगरसम्मै जान्छु भनिसकेपछि नाका काट्ने बेलामा नै म जाँदिनँ भन्ने त एउटा त्यो अवरोध त हुन्छ नि त्यहाँनिर होइन, जो कोहीले पनि त्यहाँनिर उनलाई बेहोस बनाएर लगियो कि कसरी लगियो, यो यो कारणले मलाई त्यहाँ पुर्याइयो, यसरी पुर्याइयो र म यसरी भाग्न सफल भएँ, यसरी मेरो उद्धार भयो, के कुराहरू भनिन् उनले?
अहिलेसम्म अब जुन मनिका ढकाल छ, अब चिनजानकै मान्छे भएको उनले त्यस्तो खास खालको चाहिँ गरेको छैन, उहाँ पुगेर पनि फर्किएको अवस्था छ होइन। जुन चाहिँ नि भागेको फुत्किएको भन्ने कुराहरू चाहिँ छैन आएको।
कसरी चाहिँ ती किशोरी उद्धार भइन् त?
इस्लामपुरमा जहाँ हाम्रो यो सानो हात संस्था भन्ने पनि छ, उहाँहरूले पनि अरू लगायत अन्य संस्थाहरू पनि छन् बोर्डर लाइनमा, जहाँ चाहिँ अधिक मात्रामा नेपाल इन्डिया प्रवेश आवतजात गर्ने नाकाहरूमा उहाँहरू पनि खटिनु भएको छ यस्ता सूचना सङ्कलन गर्ने कुराहरूमा र जानकारी लिने, सोधपुछ गर्ने, निगरानी गर्ने। यही क्रममा चाहिँ त्यो संस्था र त्यहाँको प्रहरीले फेला परेको अवस्था हो।
जस्तो मैले सरस्वती बुझेको अनुसार, केही स्रोतका अनुसार ती युवतीले भारतको म भारत पसिसकेँ भन्ने थाहा पाइसकेपछि त्यहाँबाट उनी भागिन् र उनलाई पछ्याइयो, फेरि उनी संस्थाको हातमा परिन्, त्यसपछि उनको उद्धार भयो भन्ने कुराहरू छ होइन। अलिकति क्लियरली भनिदिनुहोस् न सर, आम जनताले बुझुन् न यो कुराहरू। यसरी चाहिँ युवती बच्न सफल भइन् होइन, मान्छे यति गरेपछि चाहिँ मान्छे बाँच्न सक्दो रहेछ, एउटा सन्देश जाओस् न भोलि अर्को चेलीलाई त्यो अप्ठ्यारो पऱ्यो भने उसले पनि त यो कुराहरू अपनाएर ऊ पनि त उद्धार हुनसक्छ, ऊ पनि त बाँच्न सक्छ, ऊ पनि फुत्किन सक्छ त्यहाँबाट होइन। यो यो कुराहरू गरिन् भनेर अलिकति क्लियरली भनिदिनुहोस् न हामीलाई।
होइन, नेपालमा आएपछि चाहिँ उहाँ सम्पर्कमा ल्याएको हो। सोधपुछ गर्दाखेरि यी कुराहरू सबै खुलेका हुन्। तपाईँले भने जस्तै यहाँनिर त्यो भागेर फुत्केर आएर सम्पर्कमा आएको होइन। हामीले सोधपुछ गर्ने क्रममा उहाँहरूलाई अब नयाँ मान्छे नयाँ ठाउँमा देखिएपछि सोध्ने क्रममा चाहिँ यी कुराहरू सबै खुलेको।
जस्तो यस्तो घटनाहरू तराई क्षेत्रमै चाहिँ यो वर्ष या त विगतका वर्ष कतिको आउने गरिरहेछ, यस्तै मानव बेचबिखन र तपाईँहरूको सफलता कतिको भइरहेछ
कमै छ यस्ता घटनाहरू, थोरै मात्रामा छ। यो आर्थिक वर्षमा यो पहिलो नै मान्नुपर्छ।
यो आर्थिक वर्षमा? गत वर्ष
गत वर्ष 3-4 वटा धेरै छैन मानव बेचबिखनका घटनाहरू।
सरको कार्यकाल कति समय भयो यो कार्यालयमा?
यहाँ म 9 महिना लगभग काम गरेको भयो जिल्ला मोरङमा। त्यति धेरै अन्य अपराधको तुलनामा त्यति धेरै छैन यो।
कस्ता खालका अपराधहरू चाहिँ यहाँ गुनासो आउने गर्छन्, यहाँ उजुरीहरू पर्ने गर्छन्?
अब उजुरीकै कुरामा प्रहरीले हेर्ने कुरामा त अब फौजदारी कुराहरूमा हेर्दाखेरि अब घटनाको हिसाबले हेर्दा चाहिँ आत्महत्या धेरै सङ्ख्यामा देखिन्छ। त्यसपछि अब गम्भीर रूपमा हेर्दाखेरि यो यौन हिंसाका घटनाहरू, त्यसपछि घरेलु हिंसाको पनि त्यति नै छ घटनाहरू। र अन्य अब उजुरी प्रहरीमा आउने त सामान्य व्यावहारिक किसिमका उजुरीहरू पनि आउँछन् थुप्रै धेरै जस्तो गरेर।
यति बेला अब पीडितहरूले चाहिँ के भनिरहेछन् तपाईँहरूलाई मेन कुरा?
पीडितको अपेक्षा सफल अनुसन्धान होस्, संलग्न सबै अभियुक्तहरू चाहिँ कानुनको दायरामा आओस्।
ती किशोरीलाई चाहिँ बेच्न मात्रै लगियो कि बिचमा अरू केही कुराहरू पनि जस्तो जबरजस्ती करनी पनि हुनसक्छ होइन? एउटा दुईवटा युवाहरू छन् होइन, ती मनिकाको साथमा त ती युवती गइन्, तर बिचमा त जोडिए नि त दुईजना केटाहरू सुमित र प्रदीप होइन, त्यहाँ केही त्यस्तो अवरोध पनि भयो होला, जबरजस्ती करनी पनि हुन सक्ने सम्भावना थियो होला, केही खुलाइन् युवतीले?
अहिलेसम्म त्यस्तो खुलेको केही छैन, अहिलेसम्म छैन, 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 छैन।
केही खुलाएको छैन। हुन्छ सर, यहाँको यो जानकारीका लागि भने विशेष धन्यवाद। के भन्नु छ यो घटनालाई लिएर समग्र आम नागरिकलाई केही विश्वास दिलाउनु छ यहाँको तर्फबाट, एउटा प्रहरी प्रशासनको तर्फबाट?
हरेक कामहरूमा जोखिम हुन्छन्, चुनौतीहरू हुन्छन्।
र यो कुरालाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। त्यसपछि मात्रै कतिपय कुराहरूमा हामीले हाम्रै व्यवहार, हाम्रै सोच हरू असुरक्षित भएको कारणले दुर्घटनाहरू भएको अवस्थाहरू छन्। त्यस कारणले सबैले सचेत हुनुपर्छ भन्न चाहन्छु। यस्ता कुराहरूमा सम्भावित हुने दुर्घटनाहरू, अपराधहरूका विषयमा हामी सबै सचेत हुनुपर्छ।
ती युवतीलाई अहिले संस्थामा राखिएको छ कि घरमा?
अहिले संस्थामै छन्, संस्थामै राखेको छौँ हामीले।
संस्थामै छन्। हस्, यहाँको समय र संवादका लागि पनि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।